यो दलितको नाममा दलाल खगेन्द्र सुनार भन्ने मान्छे अपराधीको जात धर्म हुँदैन भन्ने कुरा आज यसले प्रश्न पारेको छ साथीहरू। 60 लाख दलित गएर अब काठमाडौँ सिंहदरबार घेर्ने अरे। सिंहदरबार अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगलाई तोडफोड गरेर अब आफू शालिग बनेर बस्ने अरे। पृथ्वीनारायण शाहले देखाएको औँला त्यो चोर औँला अरे। यसले अब एकैछिन सुन्नुहोस् तपाईँहरू।
सिंहदरबारको अगाडि एउटा चोर औँला ठडाएर उभिएको पृथ्वीनारायण शाहको अगाडि अर्को चोर औँला उठाएर प्रश्न गर्नको लागि दलितहरू काठमाडौँ हेरौँला जुनी फेरौँला, सिंहदरबार घेरौँला जुनी फेरौँला भनेर काठमाडौँ आउने तयारी गरिरहेका छन्।
तपाईँहरू आफै भन्नुहोस्, आज नेपाल एकीकरण गरेको राजा पृथ्वीनारायण शाहलाई यसले यति धेरै अपमान गरेको छ साथीहरू। यो म दलित भएको कारणले उसलाई हेपेको होइन, नराम्रो भनेको होइन। आज दलितहरू कति हेपिएका छन्, कति अपमान भएका छन् भन्ने कुरा यसले बुझेको छैन। आज 60 लाख दलितको भविष्यमाथि उसले राजनीति गरेर, मैले त सोचेको थिएँ यो मान्छे विवेकशील होला, विद्वान होला, बुद्धिजीवी होला भनेको त यो मान्छे गल्लीको कुकुर जस्तो रहेछ साथीहरू। यो मान्छे गतिलो मान्छे होइन। कोही पनि दलितहरू नझुकिनु होला। अहिले असली दलितहरू राजा र देशको पक्षमा छन्, जनताको पक्षमा छन्। तर यो विदेशी दलाल यो न तपाईँ हाम्रो पक्षमा छ, न कुनै दलितको पक्षमा छ। यो मात्रै विदेशी एनजिओ, आइएनजिओ र फाउन्डेसनहरूबाट परिचालित दलित हो। यसले आज नेपालको जात, भाषा, धर्म, संस्कृति मास्न खोज्दैछ। जातको नाममा यसले युद्ध गराउन खोज्दैछ, धर्मको नाममा जनता लडाउन खोज्दैछ। तपाईँहरू सचेत रहनुहोला, यस्ता हलन लडुहरूसँग तपाईँहरू नलाग्नुहोला। समयमै सचेत रहन म आग्रह गर्दछु, किनभने विदेशी एनजिओ, आइएनजिओबाट परिचालित यो मान्छे आज नेपाल एकीकरण गरेको पृथ्वीनारायण शाहलाई यसले यति धेरै अपमान गरेको छ। हिजो राजाको पालामा पञ्चायत कालमा धेरै दलितहरू सम्मानित भएका छन्, धेरै दलितहरूका आज ठाउँ ठाउँमा शालिगहरू छन्। के त्यहाँ अब अरू जातका मान्छेहरूले गएर तोडफोड गरिदिनु पर्ने, आगजनी लुटपाट गरिदिनु पर्ने, अपमान गरिदिनु पर्ने? यसले दलितलाई खोइ भन्दै काठमाडौँको माइतीघर मण्डलामा रात दिन उभिएर तपस्या गरेको मान्छे यो त दलितको नाममा आफ्नो स्वार्थ पुरा गर्न लागेको रहेछ साथीहरू। यो कुनै दलितको पक्षमा छैन, तपाईँ हाम्रो पक्षमा छैन, तपाईँहरू नझुक्किनु होला। जसले नेपाल एकीकरण गर्यो पृथ्वीनारायण शाहले, आज हामी नेपाली हौँ भनेर गर्वका साथ भन्न सक्ने बनायो। नत्र अहिलेसम्म हामी सायद कुन चाहिँ बङ्गलादेशी हुन्थ्यौँ कि भुटानी हुन्थ्यौँ कि भारततिरको हुन्थ्यौँ कि कताको हुन्थ्यौँ, कसले चाहिँ हाम्रो देश लगेर आज आफ्नो देशमा गएको थियो। त्यस्ता सम्मानित व्यक्तिहरूलाई आज यसले अपमान गरेको छ साथीहरू। तपाईँहरू बुझ्नुहोला, यस्ता लन्ठुको पछाडि नलाग्नु होला। यो मान्छे भनेको विदेशी एनजिओ, आइएनजिओहरू, फाउन्डेसनहरूबाट परिचालित पात्र हो। विदेशी डलरहरू खाएर आज जातको नाममा जनता लडाउँदैछ, धर्मको नाममा जनता लडाउँदैछ। तपाईँहरू सचेत रहनुहोला। 60 लाख दलितहरू यस्ता फन्टुसको पछाडि नलाग्नुहोला, विदेशी दलालको पछाडि नलाग्नुहोला भन्न चाहन्छु म। समयमै सचेत रहन आग्रह गर्दछु म, किनभने यसको आज बोली भाषा व्यवहारले सबै कुरा देखाइसकेको छ। जो भोलि राजा आयो भने त विदेशी एनजिओ, आइएनजिओहरू सबै खारेज हुन्छन्, केही पनि देशमा रहँदैन। त्यसैले ऊ आज एनजिओ, आइएनजिओको बढाउ गरेर राजा आउनु हुँदैन भन्ने पक्षमा छ साथीहरू। जुनसुकै हालतमा पनि राजा ल्याउनुपर्छ। तपाईँ हामीले आज जसरी हाम्रा रोजगारहरू गुमेका छन्, उद्योग कल कारखानाहरू गुमेका छन्, जसरी हामी बेरोजगार भएका छौँ, आज देशका उद्योग कल कारखानाहरू सबै गायब गरेर विदेशी धर्महरू लादेर केही सीमित व्यक्तिहरू आज हिरो बनेका छन्, तर नेपाली जनता सबै जिरो बनेका छन्। यो अवस्था आज यस्तै विदेशी दलालहरूले ल्याएका हुन् साथीहरू। तपाईँहरू 60 लाख दलितहरूलाई अनुरोध छ, यस्ताको पछाडि नलाग्नुहोला, किनभने नेपाली भएर लागौँ, राजा बरु राजाको पक्षमा जाउँ, राजा ल्याउँ, देश बचाउँ। तपाईँ हाम्रो रोजगार फेरि फर्केर आउँछ, विदेशी हस्तक्षेप बन्द हुन्छ। आज विदेशी हस्तक्षेपै चालु भएर देशमा आज यति धेरै एनजिओ, आइएनजिओहरू देशमा लादिए, यति धेरै फाउन्डेसनहरू देशमा उत्पन्न भए, यति धेरै सङ्घ संस्थाहरू देशमा आज खोलिए, जसले गर्दा आज देशको यो अवस्था भयो। सरकारी जति सबै व्यक्तिगत व्यक्तिको नाममा गइसके, सरकारी स्कुलहरू, सरकारी अस्पतालहरू जे जति छन् सबै सरकारी चिजहरू जति आज व्यक्तिको नाममा भएर आज तपाईँ हामीले देशमा आज खुट्टा टेक्न, देशमा आज एक छाक खान गाह्रो भइसकेको अवस्था आएको छ। तर यस्ता विदेशी दलालहरूले त्यो कुरा बुझ्दैनन् साथीहरू। मैले त सोचेको थिएँ यसले दलितको मुद्दालाई अगाडि बढाएको छ भनेको थिएँ, धेरै सम्मान पनि गरेको थिएँ मैले, उसको पक्षमा धेरै बोलेको पनि थिएँ, तर आज धिक्कार लागेको छ मलाई। उसले पछिल्लो समय राजाको एकदमै धेरै विरोध गरिरहेको छ। त्यसैले अहिले उसले राजाको विरोध गर्ला, भोलि राजाको पक्षकाहरूले उसको विरोध गर्ला, यस्तो लडाइँ हुन्छ देशमा। त्यसैले यस्ताको पछि नलागौँ, तपाईँ हामी मिलेर बसौँ। आज विभिन्न जात, भाषा, धर्म, संस्कृति, परम्परा, आज 4बाट 36 जातको फुलबारी हो नेपाल, सबै मिलेर बसौँ। यस्ता फन्टुसको पछाडि लागेर, विदेशी दलालको, विदेशी हलीको, विदेशीका नोकरको पछि लागेर तपाईँ हामी नलडौँ।